स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। तपाईले यहाँ देखिरहनु भएको यो क्वेसन चाहिँ क्लास 12 मा पढ्ने एकजना विद्यार्थी मित्रले मलाई सल्भ गरिदिनको लागि पठाउनु भएको थियो। विद्यार्थी मित्रहरू, यो क्वेसनमा चाहिँ तपाईहरुलाई ट्रेडिङ अकाउन्ट र प्रोफिट एन्ड लस अकाउन्ट बनाउन सोधिएको छ है। विद्यार्थी मित्रहरू, फाइनल अकाउन्टको ट्रेडिसनल मेथडबाट चारवटा स्टेप मध्ये तपाईलाई परीक्षामा चाहिँ दुईवटा स्टेप मात्रै बनाउन सोध्दछ है। अब यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। The following is the trial balance of a company. तपाईलाई यहाँ एउटा कम्पनीको ट्रायल ब्यालेन्स दिएको छ। अब यो लेफ्ट ह्यान्ड साइडमा डेबिट आइटम राखेर दिएको छ र राइट ह्यान्ड साइडमा क्रेडिट आइटम राखेर दिएको छ र यहाँ केही एडिसनल इन्फर्मेसनहरू पनि दिएको छ र रिक्वायर्डमा तपाईलाई ट्रेडिङ अकाउन्ट र प्रोफिट एन्ड लस अकाउन्ट बनाउन सोधिएको छ। अब सबैभन्दा पहिला त हामी यो एडिसनल इन्फर्मेसनमा दिएको चाहिँ एडजस्टमेन्टहरू माथि कुन आइटमसँग सम्बन्धित छ त्यो चिन्ह लगाउँ है। अब हेर्नुहोस् त, फर्स्टमा के दिएको छ, क्लोजिङ स्टक। अब यो क्लोजिङ स्टक त यहाँ कुनै पनि आइटमसँग सम्बन्धित हुँदैन, यसलाई हामीले ट्रेडिङ अकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ र ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ। तर यो क्वेसनमा हामीलाई ब्यालेन्स सिट बनाउन सोधिएको छैन, तपाईँले ट्रेडिङ अकाउन्टको क्रेडिटमा मात्रै क्लोजिङ स्टक राख्नुपर्ने हुन्छ हैन। अब हेर्नुहोस् त, डबल आईमा के दिएको छ, प्रिपेड रेन्ट रुपिस 8,000। यो भनेको एडभान्समा पेड गरेको रेन्ट हो हैन। अब एडभान्समा पेड गरेको रेन्ट भनेको त खर्च होइन, यो त एसेट हो। त्यही भएर तपाईँले यो रेन्टबाट घटाउनु पर्ने हुन्छ। प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा रेन्टबाट घटाउनु पर्ने हुन्छ। अब ब्यालेन्स सिट बनाउन त सोधिएको छैन, यदि ब्यालेन्स सिट बनाउन सोधिएको हुन्थ्यो भने तपाईँले प्रिपेड रेन्टलाई कहाँ देखाउनु पर्ने हुन्थ्यो, ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्थ्यो हैन। अब हेर्नुहोस् त, ट्रिपल आईमा के दिएको छ, Salary due for 2 month, 2 महिनाको स्यालेरी चाहिँ तिर्न बाँकी रहेछ भनेको छ। यो त स्यालेरीसँग सम्बन्धित हुन्छ। अब यो स्यालेरीमा तपाईँले एड गर्नुपर्ने हुन्छ। यो भनेको के हो, तिर्न बाँकी स्यालेरी हो। तिर्न बाँकी स्यालेरी भनेको खर्चै हो, त्यो भएर हामीले स्यालेरीमा जोड्नु पर्ने हुन्छ र ब्यालेन्स सिटको लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ। अब ब्यालेन्स सिट बनाउनु त सोधिएको छैन, तपाईँले यो स्यालेरीमा मात्रै जोड्ने। अब यहाँ अमाउन्ट दिएको छैन है, 2 महिनाको स्यालेरी बाँकी छ भनिएको छ। अब यहाँ हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो स्यालेरीको 40,000 छ नि, यो त 10th मन्थको स्यालेरी हो। यो भनेको के हो, 10th मन्थको स्यालेरी हो। 10th मन्थको स्यालेरी भनेको 40,000। अब 1 मन्थको स्यालेरी भनेको कति हुन्छ, अब हामीले 40,000लाई 10ले डिभाइड गर्नु पर्यो, 4,000 हुन्छ। अब 2 मन्थको स्यालेरी कति हुन्छ, हामीले के गर्नु पर्यो, 4,000 इन्टु 2 गर्नु पर्यो। भनेपछि 2 महिनाको स्यालेरी भनेको 8,000 हुन्छ। अब तपाईँले 8,000 चाहिँ स्यालेरीमा एड गर्नुपर्ने हुन्छ हैन। ल अब अर्को हेर्नुहोस् त के छ, डिप्रिसिएसन अन मेसिनरी छ। अब यो मेसिनरीको भ्यालु घट्यो, मूल्य ह्रास भयो। अब यो त मेसिनरीसँग सम्बन्धित छ, हामीले मेसिनरीमा घटाउनु पर्ने हुन्छ। तर हामीलाई ब्यालेन्स सिट बनाउन सोधिएको छैन, तपाईँले यसलाई डिप्रिसिएसनलाई कहाँ राख्नु पर्यो, प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा मात्रै राख्नु पर्यो। अब ब्यालेन्स सिट बनाउन पनि सोधिएको हुन्थ्यो भने चाहिँ तपाईँले ब्यालेन्स सिटको एसेटमा यो मेसिनरीबाट घटाउनु पर्ने हुन्छ। ल अब हामी ट्रेडिङ अकाउन्ट बनाउन गइरहेका छौँ है। ल अब विद्यार्थी मित्रहरू, यहाँ तपाईँले ए नम्बर लेख्नु होला। अब यहाँ हेडिङ लेख्नुहोस् है, ट्रेडिङ अकाउन्ट। अब यहाँ कम्पनीको नाम त दिएको छैन, यदि दिएको हुन्थ्यो भने तपाईँले अफ भनेर कम्पनीको नाम लेख्नु पर्ने हुन्थ्यो। अब यहाँ क्लोजिङ डेट दिएको छैन, तपाईँले फर the year ended मात्रै लेखिदिनु होला। ल अब यो लेफ्ट ह्यान्ड साइड भनेको डेबिट साइड हो, राइट ह्यान्ड साइड भनेको क्रेडिट साइड हो। अब हामी फर्म्याट ड्र गर्छौँ है त। ल विद्यार्थी मित्रहरू, मैले यहाँ फर्म्याट ड्र गरिसकेको छु। अब यो ट्रेडिङ एकाउन्टको डेबिटमा हामीले के देखाउनु पर्ने हुन्छ, ओपनिङ स्टक देखाउनु पर्ने हुन्छ, पर्चेज देखाउनु पर्ने हुन्छ र जति पनि पर्चेज रिलेटेड एक्सपेन्सेसहरू छ त्यसलाई देखाउनु पर्ने हुन्छ र फ्याक्ट्री रिलेटेड एक्सपेन्सेसहरूलाई पनि देखाउनु पर्ने हुन्छ। र क्रेडिटमा हामीले के देखाउनु पर्ने हुन्छ, सेल्स र क्लोजिङ स्टकलाई देखाउनु पर्ने हुन्छ है। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो डेबिट साइडमा यहाँ ओपनिङ स्टक छ कि छैन हेर्नुहोस् त, यहाँ छ, सेकेन्डमा छ है। अब त्यसलाई सुरुमा देखाउनु होला। ल लेखौँ यहाँ टु ओपनिङ स्टक, अमाउन्ट कति छ हेर्नुहोस् त, 20,000 छ, यहाँ लेखौँ। अब हामीले ओपनिङ स्टक लेखिसके पछाडि पर्चेजलाई लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, यहाँ थर्डमा पर्चेज दिएको छ। यदि विद्यार्थी मित्रहरू यो क्रेडिटमा पर्चेज रिटर्न अथवा रिटर्न आउटवर्ड छ भने पर्चेजबाट घटाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, पर्चेज रिटर्न, रिटर्न आउटवर्ड छ त क्रेडिटमा छैन। अब तपाईँले पर्चेजको अमाउन्ट सिधै बाहिर राख्नु होला। ल यहाँ लेखौँ पर्चेज अमाउन्ट कति छ हेर्नुहोस् त, 3 लाख छ। ल यहाँ 3 लाख लेखौँ। अब विद्यार्थी मित्रहरू यहाँ पर्चेज रिलेटेड एक्सपेन्स र फ्याक्ट्री रिलेटेड एक्सपेन्स छ कि छैन हेरौँ त। यो डेटर यहाँ आउँदैन। वेजेस यो भनेको के हो, यो भनेको फ्याक्ट्री रिलेटेड एक्सपेन्स हो, यो यहाँ आउँछ। ल लेखौँ यहाँ टु वेजेस, अमाउन्ट कति छ हेर्नुहोस् त, 30,000 छ। ल अब विद्यार्थी मित्रहरू अर्को के छ, कस्टम ड्युटी भन्सार शुल्क हैन, यो पनि यहाँ आउँछ, यो त पर्चेज रिलेटेड एक्सपेन्स हो। अब विद्यार्थी मित्रहरू, तपाईँले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि यदि यहाँ इम्पोर्ट ड्युटी र कस्टम ड्युटी छ भने यसलाई ट्रेडिङ एकाउन्टको डेबिटमा राख्ने, यदि यहाँ एक्सपोर्ट ड्युटी भनेको छ भने चाहिँ तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। ल यो कस्टम ड्युटी यहाँ आउँछ। ल यहाँ लेखौँ कस्टम ड्युटी, अमाउन्ट कति छ हेर्नुहोस् त, 20,000 छ। अब अरू कुनै आइटम छ त हेर्नुहोस् त, स्यालेरी यहाँ आउँदैन, रेन्ट यहाँ आउँदैन, क्यास आउँदैन, फर्निचर आउँदैन, इन्भेस्टमेन्ट आउँदैन, जेनरल एक्सपेन्सेस आउँदैन। भनेपछि यो ट्रेडिङ एकाउन्टको डेबिटमा आउने यति नै रहेछ। अब क्रेडिट साइडबाट के आउँछ, एउटा मात्रै आइटम आउँछ, त्यो हो सेल्स हैन। ल अब यहाँ लेखौँ बाई सेल्स। अब यहाँ त सेल्स रिटर्न छैन, डेबिटमा सेल्स रिटर्न छैन, यदि हुन्थ्यो भने तपाईँले घटाउनु पर्ने हुन्थ्यो है। ल यहाँ लेखौँ 6,89,000। अब विद्यार्थी मित्रहरू, एडिसनल इन्फर्मेसनबाट एउटा आइटम आउँछ, त्यो के हो, क्लोजिङ स्टक हो। यहाँ लेखौँ बाई क्लोजिङ स्टक, अमाउन्ट कति छ क्लोजिङ स्टकको हेर्नुहोस् त, 60,000 छ। ल अब हामीले ट्रेडिङ एकाउन्टमा आउने आइटम यहाँ इन्क्लुड गरिसकेका छौँ। अब तपाईँले एक लाइन छोडेर यसलाई के गर्नुपर्ने हुन्छ, क्लोज गर्नुपर्ने हुन्छ। ल यहाँ टोटल लेखौँ। अब हेर्नुहोस् त, यदि क्रेडिट साइड धेरै भयो भने यहाँ ग्रस प्रफिट सिडी लेख्नुपर्ने हुन्छ डेबिटमा, यदि डेबिट साइड धेरै भयो भने क्रेडिटमा हामीले बाई ग्रस लस सिडी लेख्नुपर्ने हुन्छ। अब क्रेडिट साइड धेरै छ कि डेबिट साइड धेरै छ, यसो हेर्दाखेरि क्रेडिट साइड धेरै छ। अब यो क्रेडिटको टोटल कति हुन्छ हेर्नुहोस् त, यहाँ हुन्छ 7,49,000। अब यो 7,49,000बाट तपाईँले यो डेबिटको सबै घटाइदिनुहोस्। अब यहाँ ग्रस प्रफिट कति आउँछ, यहाँ लेखौँ ग्रस प्रफिट सिडी, यहाँ कति आउँछ, यहाँ आउँछ 3,79,000। ल अब टोटलमा तपाईँले 7,49,000 लेख्नु होला। ल अब हामीले यो ग्रस प्रफिटलाई कहाँ सार्नुपर्ने हुन्छ, प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा सार्नुपर्ने हुन्छ है, यो 3,79,000लाई। अब विद्यार्थी मित्रहरू, हामी प्रोफिट एन्ड लस अकाउन्ट बनाउन गइरहेका छौँ। अब म यसलाई मेटिदिन्छु है त। ल विद्यार्थी मित्रहरू, मैले यहाँ प्रोफिट एन्ड लस अकाउन्टको फर्मेट बनाइसकेको छु है। अब हामीले यो प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा के के राख्नुपर्ने हुन्छ, अफिसमा लाग्ने खर्चहरू है, त्यस्तै सामान बिक्री गर्दाखेरि लाग्ने खर्चहरू, सेलिङ रिलेटेड एक्सपेन्सेसहरू, त्यस्तै अन्य लसेसहरूलाई पनि हामीले डेबिटमा देखाउँछौँ। र क्रेडिटमा हामीले सेल्स बाहेक जति पनि इन्कम छ नि यो क्रेडिट साइडको, त्यसलाई हामीले यहाँ देखाउँछौँ। अब त्यो देखाउनुभन्दा पहिला त हामीले के गर्नुपर्ने हुन्छ, त्यो ट्रेडिङ एकाउन्टबाट ग्रस प्रफिट निकालेका थियौँ, त्यसलाई यहाँ क्रेडिटमा सार्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ बाई ग्रस प्रफिट, अब यहाँ बिडी लेखौँ है, ब्रट डाउन। ल अब अमाउन्ट कति हो, 3,79,000। ल यहाँ लेखौँ 3,79,000। ल अब विद्यार्थी मित्रहरू, यो डेबिटबाट के के आइटम आउँछ यहाँ छानेर लेखौँ है त। यो मेसिनरी आउँछ त आउँदैन, तर विद्यार्थी मित्रहरू यो मेसिनरीको यहाँ एडजस्टमेन्ट छ हेर्नुहोस् त, आइबीमा डिप्रिसिएसन अन मेसिनरी 10%। अब डिप्रिसिएसन आउँछ यहाँ हैन। ल यहाँ लेखौँ टु डिप्रिसिएसन अन मेसिनरी, यो भनेको 10% हो। अब तपाईँले 10% अफ 4 लाख गर्नुहोस्, कति हुन्छ, 40,000 हुन्छ हैन। ल अब यो टिक लगाएको त तपाईँले हेर्नै परेन। यो डेटर्स आउँछ त आउँदैन, वेजेस कस्टम ड्युटीलाई इग्नोर गरिदिनुहोस्। अब यो स्यालेरी आउँछ है। अब स्यालेरीमा हामीले चिन्ह लगाएको छौँ, यसको एडजस्टमेन्ट छ, त्यही भएर यसको अमाउन्टलाई तपाईँले भित्र लेख्नु होला। लेखौँ यहाँ टु स्यालेरी कति, 40,000। मैले अघि निकालिसकेको छु है मित्रहरू। स्यालेरीको यहाँ के छ, ड्यू छ। अब यसलाई हामीले जोड्नु पर्ने हुन्छ है। एड गरौँ स्यालेरी ड्यू हैन, 2 महिनाको स्यालेरी चाहिँ बाँकी छ। अब 2 महिनाको स्यालेरी कसरी निकाल्ने त? अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन 40,000 छ नि, यो 40,000 त 10 मन्थको स्यालेरी हो, 10 महिनाको स्यालेरी हो। भनेपछि 10 महिनाको स्यालेरी भनेको 40,000 हो। एक महिनाको स्यालेरी कति हुन्छ, 4,000 हुन्छ है। अब तपाईँले 4,000 इन्टु 2 गर्नु पर्यो, कति हुन्छ, 8,000। अब यो दुईटा जोड्ने, बाहिर राख्ने, 48,000 हैन। अब एक वर्षको 12 महिनाको स्यालेरी भनेको 48,000 हो। अब अर्को के छ हेर्नुहोस् त, रेन्ट। रेन्टको पनि एडजस्टमेन्ट छ, तपाईँले अमाउन्ट भित्र राख्नुपर्ने हुन्छ। लेखौँ यहाँ टु रेन्ट, अमाउन्ट कति छ हेर्नुहोस् त, रेन्टको 50,000 छ। एडजस्टमेन्टमा के भनेको छ हेर्नुहोस् त, डबल आईमा प्रिपेड रेन्ट भनेको छ। अब प्रिपेड रेन्टलाई त हामीले घटाउनु पर्ने हुन्छ, लेस गरौँ यहाँ, लेस प्रिपेड रेन्ट अमाउन्ट कति छ प्रिपेड रेन्टको हेर्नुहोस् त, 8,000 छ। ल अब तपाईँले 50,000बाट 8,000 घटाउनु पर्यो, कति हुने भयो? 42,000। ल अब विद्यार्थी मित्रहरू यो दुईटा पनि सक्यो। अब यो क्यास यहाँ आउँछ त? आउँदैन। फर्निचर यहाँ आउँछ त? आउँदैन। अब हेर्नुहोस् त 7% इन्भेस्टमेन्ट। अब यो त हिडन एडजस्टमेन्ट हो हैन। हामीले चाहिँ प्रत्येक वर्ष 7% रिटर्न पाउँछौँ, इन्ट्रेस्ट पाउँछौँ इन्भेस्टमेन्टबाट हैन। अब हेर्नुहोस् त क्रेडिटमा त्यहाँ इन्ट्रेस्ट रिसिभ भनेर दिएको छ त? हेर्नुहोस् त क्रेडिटमा दिएको छैन। अब एक वर्ष हामीले कति इन्ट्रेस्ट पाउँछौँ? 7% अफ 80,000 कति हुन्छ? अब यो भनेको 5,600 हुन्छ। अब तपाईँले यो 5,600लाई चाहिँ यहाँ क्रेडिटमा देखाउनु पर्यो, इन्कम भनेर देखाउनु पर्यो। यदि ब्यालेन्स सिट बनाउन सोधिएको हुन्थ्यो भने तपाईँले ब्यालेन्स सिटको एसेटमा पनि यसलाई देखाउनु पर्ने हुन्थ्यो। ल यहाँ लेखौँ बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति लेख्नु पर्यो? 5,600। कसरी आयो यो? 7% अफ 80,000 गरेर आयो हैन। ल अब विद्यार्थी मित्रहरू अर्को के छ हेर्नुहोस् त, जेनरल एक्सपेन्सेस। अब यो जेनरल एक्सपेन्सेस यहाँ आउँछ है। ल यहाँ लेखौँ टु जेनरल एक्सपेन्सेस। अमाउन्ट कति छ हेर्नुहोस् त जेनरल एक्सपेन्सेसको 9,000। ल अब हामीले यो डेबिटको सबै राखेर सकायौँ। अब क्रेडिटको हेर्नुहोस् त, क्रेडिटको इन्कम जति यहाँ आउँछ है, सेयर क्यापिटल यहाँ आउँछ आउँदैन, सेल्स त भइसक्यो। अब डिस्काउन्ट, अब यो डिस्काउन्ट यहाँ आउँछ हैन, लेखौँ यहाँ बाई डिस्काउन्ट। अमाउन्ट कति छ हेर्नुहोस् त 30,000 छ। अब अर्को हेर्नुहोस् त के छ, 8% डिभेन्चर। अब 8% डिभेन्चर चाहिँ यहाँ आउँदैन, तर विद्यार्थी मित्रहरू यो 8% भनेको इन्ट्रेस्टको अमाउन्ट हो, यो हिडन एडजस्टमेन्ट हो। यो डेबिटमा तपाईँलाई इन्ट्रेस्ट पेड भनेर दिएको छैन, इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिएको छैन। अब हामीले के गर्नुपर्ने हुन्छ, निकाल्नु पर्ने हुन्छ र प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। यदि ब्यालेन्स सिट बनाउन पनि सोधेको हुन्थ्यो भने हामीले ब्यालेन्स सिटको लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त 8% अफ 1 लाख कति हुन्छ, 8,000 हुन्छ। त्यसलाई तपाईँले डेबिटमा देखाउनु पर्यो, खर्च हो, हामीले पेमेन्ट नगरे पनि यो के हो, खर्चै हो। लेखौँ यहाँ इन्ट्रेस्ट अन डिभेन्चर अमाउन्ट कति हो, 8,000 हैन। 8% अफ 1 लाख भनेको 8,000 हो। ल अब हेर्नुहोस् त अर्को के छ, क्रेडिटर यहाँ आउँदैन, profit and loss appropriation account यहाँ आउँदैन, यो त प्रोफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिटमा लेख्ने हो। क्यापिटल रिजर्भ यहाँ आउँदैन। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एक लाइन छोडेर यसलाई क्लोज गर्नुपर्ने हुन्छ। ल अब यहाँ टोटल लेखौँ, यतापट्टि टोटल लेखौँ। यदि क्रेडिट साइड धेरै भयो भने तपाईँले डेबिटमा टु नेट प्रोफिट सिडी भनेर थप्नुपर्ने हुन्छ। यदि डेबिट साइड धेरै भयो भने क्रेडिटमा बाई नेट लस सिडी भनेर थप्नुपर्ने हुन्छ। अब यसो हेर्नुहोस् त कुन साइड ठुलो छ, क्रेडिट साइडै ठुलो छ, यहाँ धेरै अमाउन्ट छ है। अब यो तिनवटा अमाउन्ट जोड्नुहोस् कति हुन्छ, 4,14,600 हुन्छ हैन। अब यो 4,14,600 बाट यो डेबिटको सबै अमाउन्ट घटाउनुहोस्, यहाँ नेट प्रोफिट सिडी कति हुन्छ अब निकाल्नुहोस् त। ल अब यहाँ नेट प्रोफिट कति आयो, 2,67,600 आयो हैन। अब तपाईँले टोटलमा यही लेखिदिनु होला 4,14,600 अनि डबल अन्डरलाइन दिनु होला। ल यति गरेपछि तपाईँको फुल मार्क्स आउने भयो। यो चाहिँ 5 मार्क्समा सोध्दछ है। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।